राजापुर नगरपालिकामा रक्तसञ्चार सेवा ब्लड बैंक सुचारु गरिएको छ। ब्लड बैंक सुचारु भएपछि सिकल सेल, थालेसिमिया लगायतका बिरामीलाई सहज हुने अपेक्षा गरिएको छ। थप समाचार अबको क्रममा।
राजापुर नगरपालिका वडा नम्बर 8 भोगपुरका भोजराज चौधरी सिकल सेलका बिरामी हुन्। बेला बेलामा स्वास्थ्यमा समस्या आइरहन्छ। स्वास्थ्यमा समस्या हुँदा उनलाई नेपालगञ्जमा रेफर गरिन्छ र रगत चढाइन्छ। तर अब रगत मात्रै चढाउन पर्ने अवस्थामा उनलाई नेपालगञ्ज जानु पर्दैन। राजापुर प्राथमिक स्वास्थ्य केन्द्रमा ब्लड बैंक सञ्चालनमा आएको हुनाले उनी र उनी जस्ता कैयन सिकल सेलका बिरामीलाई राजापुरमै रगत पाउने र चढाउने भएपछि उनीहरू खुसी छन्।
अब राजापुरमा खुल लागल ब्लड डोनेसन त महिन बहुत खुसी लागल। काखर कि अब हमरे नेपालगञ्ज जाई पर गाडी भाडा लगाकर एकदम अप्ठ्यारो परल बेलामा एम्बुलेन्स ले जाई पर 5-6 हजार रुपियाँ एम्बुलेन्स ले है। हमारे से राजापुर खुलता वह से महिन एकदम खुसी बात हो, महिन खुसी लागल। अब नेपालगञ्ज धाइनी परी हमन अप्ठ्यारो परलमा ब्लड चढेना हुई कल से राजापुरमा चढाइ सेक जाई। अब ब्लड नेपालगञ्ज जैना ऐना बहुत खर्च हुई, वहाँ कुरुवा मनैन फे चहल घर समस्या बहुत पर जाए।
निम्न आय भएका भोजराज काठ उद्योगमा मेहनत मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका छन्। अबदेखि रगत चढाउनु पर्ने अवस्था आइहाले आफ्नै पालिकामा भएको अस्पतालमै सेवा पाउनेछन्। साथै नेपालगञ्जमा जाँदा लाग्ने समय र पैसाको बचत हुनेछ। बिहिबार एक कार्यक्रमका बीच राजापुर नगरपालिकामा रहेको प्राथमिक स्वास्थ्य केन्द्रमा ब्लड बैंकको शुभारम्भ गरिएको छ। शुभारम्भको अवसरमा नगर प्रमुख एवं प्रमुख अतिथि दिपेश थारूले विगतमा राजापुरमा रक्तदान हुने गरे तापनि ब्लड बैंक नभएकाले गुलरिया नेपालगञ्ज पठाउनु परेको स्मरण गर्नुभयो।
त्यसकारण तपा हामी जुन यसलाई सफल बनाउनका निमित्त तपा हामी सबै लागेर सफल बनाउनु पर्नेछ। तपा हामी सबैजना लाग्यौँ भने यो सफलताको बिन्दुमा पुग्नेछ। एउटा यो नगर प्रमुख र नगरको कार्यपालिकाले चाहेर मात्र हुँदैन। त्यसकारण नगरपालिकाको सिङ्गो टिम लाग्न जरुरी छ, आम नागरिक लाग्न जरुरी छ, आम समाजसेवी लाग्न जरुरी छ। यदि हामीले यद्यपि यहाँ थुप्रै कार्यहरू रगत ब्लड सङ्कलन कार्यहरू कहिले चाहिँ युनिक नेपालले, कहिले उद्योग वाणिज्य सङ्घले बेला बेलामा राख्ने पनि गर्दछ र बेला बेलामा अन्य सङ्घ संस्थाहरूले पनि राख्नुहुनेछ र राखिराखेकोलाई हामीले नगरपालिकाकै मार्फतमा यो रक्त सञ्चार केन्द्रकै मार्फतमा अबका आइन्दा दिनहरूमा यहाँ सङ्कलन हुन्थ्यो भने गुलरिया पठाउनु पर्ने जुन नेपालगञ्ज पठाउनु पर्ने जुन समस्या थियो भने अब हामी यही स्तर गरेर पठाउन सक्ने अब व्यवस्था भएको छ। यसलाई हाम्रो लागि गौरवको कुरा हो, राम्रो कुरा हो। रक्तदान जीवनदान भन्ने नारालाई जुन प्रकारको हामीले सार्थक र त्यो प्रकारको अगाडि बढाइराखेका छौँ।
हाल राजापुर प्राथमिक स्वास्थ्य केन्द्रमा राजापुर बाहेक गेरुवा गाउँपालिका र टिकापुर नगरपालिकाका तल्लो भेगका बिरामीहरूले औषधोपचार गराउने गरेको राजापुर नगरपालिकाका उपप्रमुख मनकला चौधरीले बताउनुभयो।
यद्यपि हामी राजापुर नगरपालिकामा विगतका दिनहरूमा हामी छुट्टा छुट्टै विकेन्द्रित रूपमा हामी ब्लड सङ्कलन गर्दै वर्षमा एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म हामीले पठाइराखेको ब्लडहरू जिल्ला तपाईँको उसमा अस्पतालमा पठाइराखेको अवस्था पनि छ। यहीँ पनि हामी माग गरिराखेको अवस्था पनि हो। त्यसैले हाम्रो ब्लडको आवश्यकता यति धेरै छ, 65,000 जनसङ्ख्यालाई त्यति मात्र होइन, यहाँ गेरुवा गाउँपालिका छ, नजिकै गेरुवा गाउँपालिकाले पनि राजापुरबाट सेवा लिइराखेको छ। यो राजापुर नगरपालिका प्रस्तावित नगर अस्पतालको रूपमा छ।
उद्घाटनको अवसर पारेर गरिएको रक्तदानमा जनप्रतिनिधि, कर्मचारी एवं सर्वसाधारणले रक्तदान गरेका थिए। सो अवसरमा 32 पिन्ट रगत सङ्कलन भएको राजापुर नगरपालिका स्वास्थ्य शाखा प्रमुख गणेश अर्यालले जानकारी दिनुभयो।